स्वास्थ्य बिमाको विषयमा बडो जायज नाजायज तर्कहरू उठे। बजेटमा एउटा चाहिँ कम्पनी भन्ने शब्द पर्नाले स्वाभाविकले जिज्ञासा उठ्नु स्वाभाविकै हो। त्यो जिज्ञासालाई अन्यथा भन्न पनि मिल्दैन। अर्थमन्त्रीले यो विषयमा बोल्दाखेरि उहाँले त्यो कुरो होइन, त्यो नियत होइन, त्यो गर्न खोजेको होइन, गर्दिनँ भन्नुभयो भने बजेट आएपछि मलाई पत्रकारहरूले सोद्धाखेरि मैले ठ्याक्कै अर्थमन्त्रीसँग मेरो संवाद हुन पाएको थिइनँ, म बाहिर गएको थिएँ। बजेट आउँदा नीति कार्यक्रम आउँदा म यहाँ थिइनँ। आउने बित्तिकै पत्रकारहरूको प्रश्न गरेपछि मैले अर्थमन्त्रीसँग बुझ्न पाएको छैन, तर स्वास्थ्य बिमा ऐनको विपरीत जाने गरी म त्यो काम गर्दिनँ र यो स्वास्थ्य बिमा नितान्त व्यापारिक प्रयोजनको लागि, नाफा प्रयोजनको लागि नभएको हुनाले स्वास्थ्य मन्त्रालय त्यसमा जाँदैन भनेर पनि भनेको थिएँ। अर्थमन्त्रीले यही रोस्टमबाट जवाफ दिएपछि पनि स्वास्थ्य मन्त्रालयको छलफलमा यो विषय फेरि केही मान्य साथीहरूले उठाउनु भयो। मलाई त्यही केटी चाहिन्छ भने जस्तो एउटै कुरो दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, एउटा जिद्दी बालकको जस्तो तालको पनि स्थिति मैले देखेँ। अब यो जिद्दी यो मानिस स्वभाव हो, यो नेपाली शब्दकोशमा जिद्दी शब्द पनि छ। जबरजस्ती कुरो बुझिसकेपछि पनि उठाइरहने उठाइरहने त्यो चिजहरू हुन्छ, नहुने होइन।